परामर्श केन्द्रको उत्पादन कार्यक्रम ज्योतिष ज्ञानमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार। म ज्योतिषी खेम मिश्र। कार्यक्रम ज्योतिष ज्ञान मार्फत यहाँहरूलाई ज्योतिष सम्बन्धी नयाँ र नौलो विषयको बारेमा, रोचक विषयहरूको बारेमा जानकारी गराउँदै आइरहेको छु। आज पनि यहाँहरूले पठाउनु भएको प्रतिक्रिया अनुसार सगुन र अपसगुन सम्बन्धी एउटा विषय लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो यहाँहरूले अन्त्यसम्म हेरिदिनुहुनेछ, हाम्रो यो कार्यक्रमलाई आवश्यक प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु र हाम्रो यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। आजको विषय छ कागले हाम्रो जीवनमा कस्तो शुभ तथा अशुभ संकेत गरिरहेको हुन्छ। यो विषयमा यहाँहरूको माझमा म 9वटा शुभ र अशुभ संकेत लिएर उपस्थित भएको छु। यहाँहरूले अन्त्यसम्म यो भिडियो हेरिदिनुहोला। सबभन्दा पहिला एक नम्बरमा समूहमा आएर यदि कागहरू घरको छतमा चिच्याए, कराए भने यो अशुभ संकेत हो र कागहरू एक आपसमा झगडा गरिरहेका छन् यस्तो देखियो भने पनि यसले अशुभ संकेत गरिरहेको हुन्छ र यसले त्यो घर मालिकलाई सङ्कट आइरहेको छ भन्ने कुराको संकेत गरिरहेको हुन्छ। 2 नम्बरमा उत्तर दिशामा दोपहरभन्दा अघि काग कराएको यदि सुनियो भने यसले शुभ संकेत गर्दछ। यसले आर्थिक रूपमा लाभ हुन गइरहेको छ अथवा आर्थिक रूपमा हामी प्रगति गर्नेछौँ अथवा रोकिएको धन आउनेछ भन्ने कुराको संकेत यसले गरिरहेको हुन्छ र यसले स्त्री सुख पनि प्राप्त हुन सक्छ भन्ने कुराको संकेत गरिरहेको हुन्छ। तेस्रो नम्बरमा काग छतमा बसेर दक्षिणतर्फ फर्केर कराएको छ यदि भने त्यसले अशुभ संकेत गर्दछ। यसले त्यो घरलाई अथवा जुन घरमा कराइरहेको छ त्यो घरमा मृत्युको सूचक गरिरहेको हुन्छ। त्यहाँ कुनै मान्छेको मृत्यु हुन गइरहेको छ भन्ने कुराको सूचना यसले गर्दछ भने अथवा त्यो घरमा कुनै पनि रोग अथवा कुनै सङ्कट आइरहेको छ भन्ने कुराको यसले सङ्केत गरिरहेको हुन्छ। 4 नम्बरमा कतै जाँदै गरेको समयमा कागले कुनै भाँडोमा पानी पिउँदै गरेको यदि देखियो भने यो शुभ संकेत हो। यसले धनलाभ हुने कुराको संकेत दिन्छ। जुन काम थालिरहेका छौँ त्यो काममा हामी सफल हुन्छौँ भन्ने कुराको संकेत पनि यसले गरिरहेको हुन्छ। 5 नम्बरमा कागले मुखमा कुनै खानेकुराहरू जस्तै रोटी अथवा मासुको टुक्राहरू लिएर हिँडिरहेको अथवा लिएर खाइरहेको हामीले देखिरहेको हुन्छौँ भने यो शुभ संकेत हो। यसले तपाईको इच्छा चाँडै पूर्ति हुन गइरहेको छ भन्ने कुराको संकेत गरिरहेको हुन्छ। 6 नम्बरमा कागले यदि तपाईको शरीरमा बिस्ट्याइदिएको खण्डमा यो अशुभ मानिन्छ। यसले तपाईलाई मानसिक पीडाको सामना गर्नुपर्ने हुन सक्छ भन्ने कुराको संकेत गरिरहेको हुन्छ। 7 नम्बरमा कागले कुनै पनि व्यक्तिको शरीरमा बस्न खोज्यो अथवा बस्यो भने यो पनि अशुभ संकेत गरिरहेको हुन्छ। यसले रोगहरू निम्त्याउने अथवा धन नाश हुन सक्ने संकेत गरिरहेको हुन्छ। 8 नम्बरमा बिहानै काग उड्दै आएर खुट्टामा छोयो भने यो चाहिँ शुभ संकेत अन्तर्गत पर्दछ। यसले जीवनमा उन्नतिको संकेत पनि गर्दछ। र 9 नम्बरमा बिहान यदि तपाईको घरमा काग आएर कराएको तपाईले सुन्नुभयो, देख्नुभयो भने यसले तपाईको घरमा पाहुना आउँदै गरेको छ भन्ने कुराको संकेत गरिरहेको हुन्छ। आजको यो विषय यहाँहरूलाई कस्तो लाग्यो? कृपया तपाईहरूको प्रतिक्रिया अवश्य दिनुहोला र हाम्रो यो भिडियोलाई फेरि पनि भन्न चाहन्छु, लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। यो भिडियोलाई बढीभन्दा बढी व्यक्तिहरूको पहुँचसम्म यहाँहरूले पुर्याइदिनुहुनेछ भन्ने कुराको अपेक्षा गर्न चाहन्छु। र तपाईहरूले ज्योतिष सम्बन्धी कुनै पनि विषयको बारेमा जानकारी लिने इच्छा राख्नुभएको छ भने कृपया हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। हामी तपाईहरूले जान्न चाहनुभएको विषयको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। र आजको यो विषय यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अर्को अङ्कमा यस्तै नयाँ र रोचक विषयहरूको बारेमा जानकारी गराउन उपस्थित हुने नै छु। आजको यो अङ्कबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्कार। यहाँहरू सबैको जय होस्।